शासक वर्गहरू र अहिलेसम्म ती शासकहरूको मनोवृत्ति पनि शासकीय अवस्थामा रहेको हुनाले यो प्रदेशले अझै पनि थायी नामाङ्कन पाउन सकेको छैन र प्रदेश नम्बर 1 बाट चाहिँ सञ्चालन भइरहेको छ। तर नेपालमा पहिचानको सवालमा र अधिकारका सवालमा विभिन्न आन्दोलनहरू जुन विगतमा भए, चाहे त्यो माओवादीको तत्कालीन 10 वर्षे जनयुद्ध होस्, त्यसपछिको मधेस जनविद्रोह लगायत आदिवासी जनजाति लगायतका जुन आन्दोलनहरू छन्, चाहे त्यो जातिगत पहिचान हुनुभन्दा पहिलेदेखि तपाईहरूले हेर्नुभएको थियो, सुन्नुभएको थियो कि नेपालकै दक्षिणी भेग जसलाई हामी तराई मधेस भन्ने गर्दछौँ, भौगोलिक हिसाबले नेपाल तीनवटा भूगोलमा बानिएको कुरा अहिले हाम्रो प्रचलनमा छ। तर विगतमा हामीले भूगोल भन्ने किताब पढ्दाखेरि हिमाली प्रदेश, पहाडी प्रदेश, भित्री मधेस र बाहिरी छन्। तपाईँ हाम्रो विभिन्न आन्दोलनहरूले गर्दा आज अपूर्णै भए पनि जुन संविधान जारी भएको छ त्यो संविधानमा अहिले पनि हाम्रा धेरै कुराहरूलाई समेट्न बाँकी छन्। तर जे जति त्यहाँ लेखिएको छ त्यसलाई पनि अलिकति हामी संस्थागत गरेर अगाडि बढ्यो भने मलाई लाग्छ हाम्रो पार्टीको धेरै उद्देश्यहरू हामी पछि पुरा गर्न सक्छौँ। त्यो शब्दहरू भनेको सङ्घीयता, समावेशी, समानुपातिक र धर्मनिरपेक्षता, कमसेकम यति कुरा त त्यहाँ लेखिएको छ। हो, कार्यान्वयनको सवालमा धेरै कुराहरू अहिले बाँकी छन्। हामीले चाहँदा नचाहँदै पनि संविधान जारी भएका थिए। हामी संविधानका विरोधी होइन, त्यही संविधानलाई टेकेर हामी चुनावमा पनि भाग लिएका छौँ, त्यही संविधानलाई टेकेर हामीले शपथ ग्रहण पनि लिएका छौँ, त्यही संविधानमा हामी देशमा हिँडी पनि रहेछौँ। तर अझै पनि यी भूगोलमा बसोबास गर्ने, विभिन्न भूगोलमा बसोबास गर्ने आम नेपाली जनताहरू जसलाई कि संविधानले विभिन्न क्लस्टरमा बाँडिएको छ, त्यो आदिवासी जनजातिको सवालमा, खस आर्यको सवालमा, मधेसीको सवालमा, थारूको सवालमा, मुसलमानको सवालमा, दलितको सवालमा, महिला लगायतका यी विभिन्न क्लस्टरहरू जसलाई परिकल्पना संविधानले गरेको छ त्यसलाई आफैले पनि शासक वर्गहरूले पूर्णता दिन मानेका छैन। त्यो त्यतिखेर पूर्णता पाउँछ, म यहाँहरूलाई जोड्न चाहे, जतिखेर तपाईँ हामी उत्पीडित राष्ट्रियताहरू भन्ने हाम्रो पार्टीले शब्द प्रयोग गर्ने गरेको छ, त्यो उत्पीडित राष्ट्रियतामा बाहुन छेत्री पनि परेका छन्, आदिवासी जनजाति पनि परेका छन्, मधेसी पनि परेका छन्, थारू, मुसलमान, दलित हामी सबै परेका छौँ। ती आवाजहरू जबसम्म एक स्वर भएर यो जनता समाजवादी पार्टीमा समाहित हुँदैन त्यति बेलासम्म त्यो कुराको हामी प्राप्ति गर्न सक्दैनौँ भन्ने मैले बुझेको छु। र मेरा लागि पनि आदरणीय नेता, जसलाई कि मेरो व्यक्तिगत रूपमा जयराम यादवको राजनीतिक पृष्ठभूमि केही छैन, तपाईँ यहाँ जति सहभागी सायद हुनुहुन्छ, मभन्दा राजनीतिमा तपाईँहरू सबैजना सिनियर हुनुहुन्छ। म चाहिँ उपेनजीको विद्यार्थी, पढाइमा पनि विद्यार्थी, राजनीतिमा पनि विद्यार्थी। उहाँ जतिखेर भूमिगत हुनुहुन्थ्यो, म महेन्द्र मोरङ कलेजको इन्टर ब्याचलर पढ्दाखेरि भूमिगत अवस्थामा भारततिर भेट्न जान्थेँ। अनि मेचीदेखि महाकालीसम्मको भदरपुर झापादेखि अनि मैले चाहिँ वीरगन्जको रक्सौल बोर्डरसम्म पारिपट्टि उहाँलाई सबै जिल्लाको वारिपारी चाहिँ मैले भेटेको छु र धेरै कुरा बुझ्न सिक्न पाएको थिएँ। र तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल, जो एउटा गैर सरकारी सङ्घ संस्था जस्तो राजनीतिक दलमा परिणत हुन्छ भन्ने हामीले परिकल्पनै गरेका थिएनौँ। भौगोलिक हिसाबले जयराम यादवको पहिचान मधेसी हो, जातिगत हिसाबले यादव हो र हाम्रो राष्ट्रियता नेपाली हो। तर दुईटा बराबर समानुपातिक मत आयो हाम्रो पार्टीको यो प्रदेशबाट। त्यो दुईटामा समानुपातिकमा को आयो? त्यतिको समावेशी कुनै पार्टीले गरेका छैन। आज आदिवासी जनजाति कोटाबाट रामचन्द्र लिम्बू धनकुटाबाट छन् भने खस आर्यका कोटाबाट राधा थापा समानुपातिक छन्। अरू पार्टीहरूले त 10 जना, 15 जना, 5 जना बराबर समानुपातिक मत पाएका छन् नि, खै त त्यतिको समावेशी? यो कुरा लिएर तपाईँ हामी बिचमा जानुपर्छ। त्यति मात्रै होइन, उदाहरण दिनुहुन्छ भने हाम्रो जहाँ छ आफ्नै घरको उदाहरण दिने हो नि। जनता समाजवादी पार्टी जुन 2 नम्बर प्रदेशमा हाम्रै मुख्यमन्त्री छन्, त्यो 2 नम्बर प्रदेशमा धार्मिक हिसाबले सबभन्दा बढी हिन्दू प्रदेशसभा सदस्यहरू जितेका छन् हाम्रै पार्टीबाट। जातिगत हिसाबले यादवहरू बढी जितेका छन्, तर मुख्यमन्त्री कसलाई दिएछ? इस्लाम धर्म मान्ने मुसलमानलाई, जसको नाम हो मोहम्मद लालबाबु राउत। यो भन्दा बढी समावेशीको उदाहरण कुन पार्टीले दिएको छ? त्यो उदाहरण दिने पार्टी आज जनता समाजवादी पार्टी हो। अहिले नै यही प्रदेशमा भागबण्डाको रूपमा पाउँदा आज प्रदेश प्रमुखको रूपमा आज हामीले परशुराम खापुङलाई पार्टीले जिम्मेवारी दिएका छ। हिजो अस्ति भर्खरै राष्ट्र सभामा हाम्रो पार्टीले यो प्रदेशमा गठबन्धन मार्फत एउटा सिट पाए, त्यहाँनिर आज हेमराज राईलाई उम्मेदवारी दिएको छ। भने यतिको समावेशी कुन पार्टी छ? त यो हो हाम्रो एक नम्बर प्रदेशको हाम्रो पार्टीको भूमिका। र प्रदेश सरकारको सवालमा भन्नुहुन्छ भने एक नम्बर प्रदेश सरकारले देखिने त्यस्तो कुनै काम गरेको छैन। तर त्यही दुई नम्बर प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने आज छोरी बचाउँ छोरी पढाउँ अभियानले तपाईलाई देशभरि तहल्का मचाएको छ। छोरीलाई शिक्षामा अगाडि आउनुपर्छ भनेर त्यो साइकल वितरण कार्यक्रमले पनि प्रभाव ल्याएको छ। दलित सम्बन्धी विधेयक जो कि 7वटा प्रदेशमा कुनै पनि प्रदेश सरकारले दलित सम्बन्धी विधेयक ल्याएको छैन। दुई नम्बर प्रदेशमा झन्डै टोटल जनसङ्ख्याको 35% दलितहरूको बसोबास छ, त्यहाँ दलित सम्बन्धी विधेयक पास भएको छ। त्यति मात्र होइन, गणतन्त्रका प्रणेता तत्कालीन नेता रामराजा प्रसाद सिंहको नाउँमा तत्कालीन स्वास्थ्य मन्त्री उपेन्द्र यादव हुँदा अहिले दुई नम्बर प्रदेशको सप्तरीमा रामराजा सिंह प्रतिष्ठान विज्ञान प्रतिष्ठानको स्थापना भएको छ। यस्ता धेरै उदाहरणहरू छन् जो कि हाम्रो पार्टीको नेतृत्वको सरकारले गर्दैछ भने यही एक नम्बर प्रदेशमा जब जनता समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्छ भने हामी के के न गरेर देखाउँछौँ भन्ने कुरा पनि लिएर हामी जनताको बिचमा जानुपर्छ। र अहिले नै भन्नुहुन्छ भने यो अहिले जब हामी 2 महिना भर्खर हुँदैछ, तपाईलाई गर्वका साथ म आफ्नै कुराहरू तपाईहरूको बिचमा राख्न चाहन्छु। जो राजेन्द्र राईको नेतृत्वमा अहिले मन्त्रीमण्डलले पूर्णता पनि पाएको छैन, अहिले वर्तमान अवस्थाको दुईटा मन्त्रालयमा मन्त्री पाउन बाँकी नै छ, एउटा भूमि व्यवस्था तथा कृषि मन्त्रालय, अर्को भनेको उद्योग वन तथा पर्यटन मन्त्रालय, यी दुईटा मुख्यमन्त्रीले हेर्दैछन्। र सामाजिक विकास मन्त्रालय, जुन मन्त्रालय मैले जनता समाजवादी पार्टीको तर्फबाट सम्हालिरहेको छु, त्यो मन्त्रालय र तपाईँको मन्त्रीको पर्फर्मेन्स हेरेर अहिले यो एक नम्बर प्रदेशमा सबै राजनीतिक दलभित्र हाम्रो मन्त्रालय र तपाईँको मन्त्रीको चर्चा सबै पार्टीमा भइरहेछ। एक दिनमा झापा मोरङ सुनसरी भयो भने 3 देखि 4वटा प्रोग्राम म भ्याउँछु, तर हिमाली पहाडी जिल्लाको विकटताले गर्दा धेरै कार्यक्रमहरू भ्याउन सकिँदैन। अहिले पनि तपाईँहरूको बिचमा म छट्याएर समय भए पनि मलाई साँझसम्म विराटनगर पुर्यो, भोलि मात्रै मेरो 3टा कार्यक्रम छ। त्यसैले म के सोचिरहेको छु भने एउटै मन्त्रालयको भरमा पनि बजेटको हिसाबले हामी धेरै गर्न सक्ने अवस्था छैन, तर मन्त्रीको नाताले पार्टी सङ्गठन निर्माणमा म चाहन्छु 100% मेरो पर्फर्मेन्स होस् र त्यो गरेर पार्टी सङ्गठनलाई म बलियो बनाउनेतिरमा लागेको छु। र म आदरणीय श्रद्धेय नेता अशोक राई लगायत युवराज कार्की, उपेन्द्र यादव र बाबुराम भट्टराई पनि अस्ति आउँदा उहाँलाई भनेको छु, विगतको चुनावमा जसरी यो प्रदेशबाट 70,000 मत तत्कालीन हाम्रो सङ्घीय समाजवादी पार्टी हुँदा पाएको थियो, अबको चुनावमा प्रत्यक्षमा त अब नेतामा पनि भर पर्छ, उम्मेदवारमा भर पर्छ। 50% पार्टीको गुडविल र सङ्गठनको बल हुन्छ भने मैले 3टा चुनाव लड्दा मैले भोगेको 50% उम्मेदवारको गुडविल र उसको कार्यक्षमतामा भर पर्छ प्रत्यक्ष चुनाव जित्नको लागि। त्यसैले आउँदो चुनावमा यो प्रदेशबाट हामीले कमसेकम 3 लाखभन्दा बढी समानुपातिक मत हाम्रो पार्टीले पाउनुपर्छ। त्यति यदि हामीले पायो भने यो प्रदेशमा हाम्रो मुख्यमन्त्री बन्छ, यो कुराको ग्यारेन्टी म तपाईँहरूलाई दिन्छु। जयराम यादवलाई प्रदेश सभामा या सङ्घीय र स्थानीय चुनाव नलडे पनि हाम्रो पार्टी म कुन कार्यक्षेत्रमा पुग्नुपर्छ, कहाँ गएर मैले बढीभन्दा बढी खट्नुपर्छ, म आदरणीय जो मेरा लागि पनि आदर्श व्यक्ति र अशोक राईलाई मैले एकदम उदाहरण व्यक्तिको रूपमा लिएको छु, त्यागी नेताको रूपमा। म तत्कालीन महेन्द्र मोरङ क्याम्पस पढ्दा र बुटवल महाधिवेशनमा सायद मलाई लाग्छ अब कति सालमा भएको थियो म भन्न सक्दिनँ, तर उहाँ चाहिँ उपाध्यक्षमा जित्दाखेरि तत्कालीन एमालेबाट साथीहरूलाई म हेर्छु, टिकटको लागि त पदको लागि नाकमुख खुम्च्याएर घरभित्र गएर बसिदिन्छ। म अहिले पनि भनेको छु र अहिले पनि म भन्न चाहन्छु, म दुई तीन पल्ट चुनाव लडेँ, 70मा म बिमार थिएँ, लड्न सकिनँ। म अहिलेसम्म पार्टीबाट टिकट मागेको छुइनँ र अहिले पनि म भन्दैछु, नभन्ने कुरा म भनिरहेको छु। अब पनि पार्टीले आवश्यकता पर्यो भने मात्रै म चुनाव लड्ने हो, म टिकट माग्न जाँदिनँ। पार्टीले मेरो आवश्यकता महसुस गर्छ र मलाई जुन तहमा चुनाव लडाउँछ जयराम यादव लड्न तयार छ। एउटा फौजीको रूपमा जहाँ ड्युटी दिन्छ त्यहाँ म बन्दुक लिएर उभिन्छु। त्यो हिसाबले फिल्ड बनाउनु साथीहरू। र म आग्रह गर्न चाहन्छु, चाहे त्यो पहिचानका समिति हुन् या पार्टीका समिति, हामी कहलिनलाई पालिका स्तरको नेता कहलिन्छौँ। म वार्डमा गइनँ, पालिकाको नेता ठुलै नेता हो, अनि प्रदेश समितिका नेता, अनि पहिचानका प्रदेश समितिका नेता, अनि केन्द्र समितिका सदस्य, अनि सङ्घीय परिषदका सदस्य। हामी पद ठुलो ठुलोमा बस्ने अनि एउटा वडासम्म जिताउने हैसियत चाहिँ नबनाउने। कतिजना हामी केन्द्र सदस्य हुन्छ? झन्डै 500 जना छौँ नि नेपालमा। सबैजना केन्द्र सदस्यमा जित्न सङ्घीय सांसदमा लड्न सक्दैनन्, प्रदेश सभामा लड्न सक्दैन भने कमसेकम वडा स्तरमा त फिल्ड बनाउन सक्नु पर्यो नि। आफ्नो कार्यक्षेत्र र आफ्नो भूगोललाई समात्नुहोस्, यो मेरो आग्रह हो व्यक्तिगत। त्यसैले म जुन वडामा बस्छु, विराटनगर महानगरपालिका तपाईँलाई थाहा छ, हामी बदर मतका कारण हार्यौँ। म तत्कालीन 2064 देखि अहिलेसम्म जुन क्षेत्र आम जनताको हेर्ने दृष्टिकोण पोजिटिभ हुनुपर्छ भन्ने हिसाबले म सदनमा रोस्टमबाट बोल्दाखेरि प्रदेश सरकारको म आलोचना गर्थेँ, तर पर्दा पछाडिबाट म प्रदेश सरकारले धेरै कुरामा सहयोग गरेको छु। किनभने प्रदेश सरकार सफल हुनुपर्छ भन्ने जयराम यादवको हामी सङ्घीयता पक्षधरको भित्री इच्छा थियो। तर दुर्भाग्य, जति हामीले शेरधन राईलाई मद्दत गऱ्यौँ त्यति उहाँले केही गर्न सक्नु भएन। त्यतिखेर तत्कालीन माओवादी र एमाले एकै थिए, नेकपा हुँदा उहाँहरू फुट्नु भएको थिएन। उहाँले एउटा किराँतको छोरा भएर यो प्रदेशको नामाङ्कन गर्न सक्नुहुन्थ्यो, तर उहाँ पनि राज्यको शासक वर्गकै र शासक मानसिकताकै जात जातिको झेलमा पर्नुभयो र उहाँले चाहिँ यो प्रदेशको नाम राख्नु भएन। त्यसैले उहाँको यो कमजोरी हो। यो कुरालाई लिएर तपाईँ हामी किराँत वंशावलीहरूको बिचमा जानुपर्छ। शेरधन राई हुँदाहुँदै मुख्यमन्त्री यो प्रदेशको नामाङ्कन किन गरिएन? झन्डै झन्डै 2/3 सङ्ख्या थियो र त्यतिखेर यदि उहाँले नामाङ्कनको प्रस्ताव ल्याएको भए हामी पहिचान पक्षधरहरू फरक दलमा भए तापनि त्यस्ता कुराहरूमा हामी पार्टी नेताहरूसँग कुरा गरेर त्यो प्रस्तावलाई समर्थन पनि गर्न सक्थ्यौँ।